चेपाङ बस्ती जो मैले चाहिँ अहिले निरन्तर त्यहाँ जगदेखि निरन्तर आज 14-15 वर्ष मैले निरन्तर बच्चाहरूले खाना नपाउँदा, बच्चाहरूले चाहिँ पढ्न नपाउँदा, बच्चाहरूलाई समस्या पर्दाखेरि मलाई केपी किरण दाजुले, अध्यक्षज्यूले त्यहाँबाट चाहिँ ल दीपक यस्तो पऱ्यो भन्दाखेरि मैले पहिला त अभियान चलाउँथेँ सर।
हजुर,
मैले भने नि 30,000 नेपाली हुनुहुन्थ्यो म आउँदाखेरि, उहाँहरूलाई गर्दाखेरि मैले 1-1 हजार उठाएर जग हालेँ। तर अहिले मैले अभियान चलाउनु परेको छैन सर। स्वयं जापानवासीले दीपक नेपालले गरेको चेपाङ बस्तीको लागि चाहिँ हामी सहयोग गर्छन्। नाम नखुलाउने शर्तमा पनि 1-1 लाख रुपियाँ दिने चाहिँ सहयोगदाताहरू हुनुहुन्छ। जापानमा आफूले काम गरेर आफ्नो चाहिँ निस्वार्थ सेवा गर्नलाई कुनै पद चाहिँ कुनै धन चाहिँदो रहेछ, हेर्नुहोस्, मन चाहियो।
मन चाहिँ चाहियो
जापानवासी सहयोगदाताहरूलाई मेरो 10 औँला जोडेर हजुरहरूले मलाई गर्नुभएको विश्वास म निरन्तर यो विश्वास कहिल्यै पनि टुट्ने दिने छैन। मेरो सास रहनुजेलसम्म मलाई कुनै एक रुपियाँ कसैको खाएर मैले आजसम्म मैले त्यो अरूको त्यो सोच्नै सक्दिनँ मैले। र मेरो आफ्नो कर्म गरेर कमाएको पैसाले पनि म चाहिँ एउटा चाहिँ सेवामा निरन्तर लागिरहेको छु। यो बच्चाहरूको लागि म के गर्छु दाइ भनेर म जापान आएँ। जापान आएपछि मैले सामाजिक सञ्जालबाट र मैले कुन विभिन्न ठाउँमा म भोलिन्टियर गर्न जाँदाखेरि प्लिज यस्तो बच्चाहरू छ जसको बुवा आमा हुनुहुन्न, जसले पढ्न पाएको छैन, असहाय बालबालिकाको लागि, चेपाङ बच्चाहरूको लागि प्लिज केही गरौँ न भन्दाखेरि सहजै सबैले स्वीकार गरेर मेरो फेसबुक हेरेर मलाई भेटेर सबैले दिनुभयो। लगभग 30 लाख रुपियाँ उठेको थियो सर। र उहाँको सब पनि हामीले पठायौँ र उहाँको भिनाजु पनि आउनुभएको थियो र हामीले उहाँको परिवारलाई 17-18 लाख रुपियाँ बच्चाहरूलाई चाहिँ हामीले पठाइदियौँ सर।
उहाँको,
तर होला मलाई मन नपराउने छन् सर। मलाई देख्ने बित्तिकै दीपक नेपाल हिरो हुन गरेको के, मैले के हिरो हुने, म हेर्नुहोस् 12 घन्टा खट्छु होइन, एउटा अर्काको रेस्टुरेन्टमा काम गर्ने मान्छे होइन, म बिदामा छुट्याएर मैले सेवा गरेको कुराहरूलाई पनि मान्छेले त्यसलाई चाहिँ धारे हात लगाउने, ए दीपक नेपाल यस्तो यस्तो भने त्यो मान्छेलाई चाहिँ म धन्यवादै भन्छु।
त्यही त आफूले पनि गर्ने हो नि त त्यो, होइन? एउटा एक दिन बिदामा छुट्याएर त्यति सहयोग गर्नु भएको छ।
मैले सानो देखेको बच्चाहरू अहिले सिभिल इन्जिनियर अनि गएर नर्स हुनुभएको छ होइन। अब यो सुन्दाखेरि मैले आफैले पनि गएर देखेँ, अध्यक्षज्यूले भन्नुभयो, त्यहाँको चाहिँ केपी किरण दाजुले मलाई भन्नुभयो, दीपक तिमीले पठाएको सहयोगले, जापानवासीले गरेको सहयोगले आजै बच्चाहरू यस्तो चाहिँ देशकै कर्णधार होइन, भोलि देशमा सेवा गर्ने लायकको भइसके भन्नुभयो। भन्दा त्यो सुन्दाखेरि चाहिँ मलाई झन् एकदमै मेरो आत्मामा चाहिँ एकदम मेरो हौसला बढी हुन्छ। र
आत्महत्या भन्ने कुराहरू त गर्नै भएन नि।
यो त गर्ने त्यो त कहाँ हो, कति गाह्रो छ हो नि।
यहाँ मरेपछि पनि कति है नेपालमा लास लानलाई कति गाह्रो पर्ने रहेछ नि। तपाईँले अघि एउटा उदाहरण चाहिँ उहाँ त मर्नु भयो होइन, बिचरा आफ्नो उपचारको क्रममा होइन, बिचरा बिरामी भएर बित्या मान्छेलाई त लानलाई 30 लाखसम्म चाहिँ उठाउनु भयो तपाईँले भनेदेखि एउटा चाहिँ यहाँ बितिसकेपछि, यहाँ मरिसकेपछि चाहिँ नेपाल लानै गाह्रो हुने, फेरि नेपालबाट चाहिँ फ्यामिली ल्याउन नै गाह्रो भयो नि त यहाँ त होइन, कोही पनि आउन नसक्ने त्यो अवस्था हुँदाखेरि यहाँ चाहिँ कुनै प्रकारको चाहिँ गलत निर्णयहरू गर्न हुँदैन नि होइन।
उपचारकै क्रममा हजुर हार्ट एट्याक, हजुर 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 हो नि सर, कति गाह्रो छ फ्यामिलीलाई हेर्नुहोस् त, हो नि हो।
दीपकजी सन्चै हुनुहुन्छ है?
हजुर सर, एकदम सन्चो हस्।
राम्रो हुनुहुन्छ? कति हिरो बनेर बस्नु भएको है। उमेर कति भयो तपाईँको?
मेरो उमेर कति भयो होला सरले भन्नुहोस् त।
कति हो कति हो, उमेर नसोधौँ भन्नुहुन्छ है, ठिक छ नगरौँ, होइन ठिक छ।
होइन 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 सोध्नुहोस्। मेरो अहिले म तपाईँको 45 44 पुरा पुगेर लागेको अस्ति।
वर्ष हुनुभयो 45 भने कति युवा देख्नुहुन्छ है, Salman Khan जस्तो।
Thank you sir.
जापानमा हुनुहुन्छ है, अब काम गर्नु भएको छ, तैपनि यति मजाले हाँसी खुसी हुनुहुन्छ।
हजुर हजुर सर,
मान्छेहरू चाहिँ एकदम दुःख पायो यसो उसो भन्नुहुन्छ कि खास जापान के दुःखै हो त खासमा?
हजुर हजुर। यस्तो छ सर, अब दुःख सोचे दुःखै जस्तो हुन्छ होइन, तर जापान एउटा विकसित देश हो होइन।
हजुर
यहाँ आएर चाहिँ दुःख गऱ्यो भने आफ्नो भविष्यको लागि सहज एउटा चाहिँ अब होइन, आफूलाई उज्जवल भविष्य, आफ्नो परिवारको लागि हामी यहाँ आएर दुःख गऱ्यो भने हाम्रो परिवार र आफूलाई राम्रो हुने चाहिँ देश जापान हो भन्दछु म चाहिँ।
निश्चय पनि, अवश्य पनि।
हजुर,
जापान आउनु भएको चाहिँ कति वर्ष हुनुभयो नि?
म 2008मा आएँ, अहिले म लगभग 16 वर्ष, 24 भनेपछि लगभग 16।
16 वर्ष है, एक दशक, लगभग 2 दशक, अब 20 वर्ष पुरा गर्न लाग्नु भइसक्यो है।
हजुर सर, सायद पुग्छ पनि होला सर।
जापान आएको यतिका वर्ष हुनुभयो है, अब खास जापानबाट के सिक्नुभयो?
हजुर,
मान्छेले त धेरै गुमाए मात्र भन्नुहुन्छ, तपाईँले चाहिँ के गुमाउनु भयो कि पाउनु भयो कि के छ?
मैले जापानबाट चाहिँ धेरै कुरा सिकेँ सर, गुमाउनु भन्दा पनि मैले धेरै कुराहरू पाएँ। म 2008मा आउँदाखेरि जापानमा जम्मा 30,000 नेपाली हुनुहुन्थ्यो, अहिले लगभग 2 लाख नेपाली चाहिँ भन्दा पनि बढी हाम्रो डाटामा सुन्नमा आएको छ।
हजुर
मैले काम मिहिनेत अनुशासन, जापानमा आएर मिहिनेत गरेर अनुशासनमा बस्यो भने यो देशमा चाहिँ तपाईँको ढुक्कसँग हाम्रो परिवारहरू, मेरो मिसेस, मेरा छोराछोरी सबै यहीँ छन्, उनीहरू 2 बजे राति हिँड्दा पनि कुनै डर छैन। हेर्नुहोस्, कामबाट पढाइबाट आउँदाखेरि होइन, भने यस्तो देशमा आएर पनि अब हामीले यहाँबाट गुमाउनु भन्दा भन्दा पनि हामीले धेरै कुराहरू पाएका छौँ। जापान सरकारलाई पनि म धन्यवाद भन्न चाहन्छु। हामीलाई चाहिँ तपाईँको कोभिडमा पनि कति चाहिँ हाम्रो कामहरू छुट्दा पनि हामीलाई उहाँहरूले चाहिँ राहतदेखि लिएर गएर कति थोक बाँड्नुभयो भने हामीले गुमाएको छैनौँ सर, हामीले धेरै कुरो पाएका छौँ जापानमा।
हो। अनि अलिकति आफ्नो परिचय गराउनु पर्दा नेपालमा कहाँ पर्छ नि तपाईँको घर?
मेरो नेपाल म जन्मेकै चितवन, मेरो बुवाहरू चितवनमै जन्मिनुभयो, म पनि चितवन भरतपुरमै जन्मेँ। मेरो घर चाहिँ टाँडी रत्ननगर नगरपालिका पर्छ।
चितवन भरतपुर भनेपछि हाम्रो रेणु दाहालको।
हजुर, उहाँ चाहिँ महानगरपालिका भयो।
हजुर हजुर।
म जन्मेको चाहिँ भरतपुर हस्पिटलमा भन्न खोज्दा अर्थ चाहिँ मेरो चाहिँ रत्ननगर नगरपालिका पर्छ। हजुर
ए भनेपछि है, चितवन भनेपछि पहिलादेखि नै टुरिस्ट एरिया, त्यो चाहिँ अब चितवनतिरका मान्छेहरू चाहिँ पहिलादेखि नै एकदम इन्टेलिजेन्ट हुने कि बाठो हुन्छ भन्छ नि त प्रायः टुरिस्टहरू विदेशीहरू आइराख्ने ठाउँमा त अब विदेशीहरू त निश्चय पनि अलिकति राम्रो ठाउँबाटै आएका हुन्छन्, विशेष गरी अझ अमेरिकन होइन, युरोपबाट जापानबाट नै त त्यहाँ पुग्ने थियो।
हजुर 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 हो हजुर सर, हो हो
त्यहाँका मान्छेहरू त्यहाँबाट चाहिँ एउटा रहनसहन एउटा मिक्सिङ कल्चर एउटा भएपछि अवश्य पनि बाठो हुने नै भयो नि होइन?
हो नि सर। अब यो सौरा होइन, त्यस अब यस्तो छ, मान्छेको आफ्नो नेचर हो होइन।
के लाग्छ आफूलाई?
मान्छेले चाहिँ जस्तै चितवनमा चाहिँ एउटा भविष्य भनौँ न, अब जब तपाईँको राष्ट्रिय निकुञ्ज सौरामा जाँदाखेरि चाहिँ धेरैले त्यहाँ रोजगारहरू पाएका छन्। त्यहीँबाट पनि कति जापानबाट जापानिजहरू घुम्न जाँदाखेरि पनि कतिजना त्यही सिलसिलामा जापान आएका पनि छन्, कतिजनाले अब म्यारेज गरेर आएका पनि छन् होइन।
हो है,
भने भविष्य त्यही त हजुरले भन्नुभयो नि, एउटा चितवन भनेको चाहिँ एउटा यस्तो ठाउँ हो कि जहाँ कि भविष्य छ।
चितवन चाहिँ तपाईँको चाहिँ विश्वलाई चाहिँ एउटा चाहिँ एक बनाउने ठाउँ पनि हो नि, जस्तै पोखरा, चितवन, जस्तै सोलुखुम्बु भनौँ न, एउटा यस्तो यस्तो एरिया पनि रहेछ नि त नेपालमा है।
हो हो नि सर, हो नि सर, हो नि चितवन हजुर हो नि, हो नि सर,
सारा विश्वका मान्छेहरू चाहिँ एक ठाउँमा आउने ठाउँ रहेछ त्यहाँ।
हो नि। चितवन त अब त्यही त नि हजुरले भन्नुभयो नि, अब त्यहाँ चितवन निकुञ्ज नगएको अब विदेशीहरू धेरै पर्यटकहरू आउने ठाउँ, अब संसारले चाहिँ एउटा परिचय भएको ठाउँ भन्छु म पनि होइन।
जस्तै तपाईँ अनि अहिले जापानमा हुनुहुन्छ, तर पछिल्लो समय जापानमा चाहिँ आउनु भएर यहाँबाट पनि निकै धेरै नै सामाजिक सेवा आफ्नै चितवनको लागि त्याग गरिरहनु भएको छ, एउटा चाहिँ लागि परिरहनु भएको छ, एउटा आफ्नो समयको त्याग होइन, एउटा आफ्नो चाहिँ हरेक कुराको हुन्छ नि इच्छा आकाङ्क्षाको त्याग गरेर चाहिँ आफ्नो समाज बनाउनुतिर लागिरहनु भएको छ।
हजुर हजुर सर,
खास यो समाज सेवा नै गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच चाहिँ तपाईँलाई कसरी पैदा भयो नि खासमा
एकदमै धन्यवाद सर, तपाईँले एकदमै प्रश्न राख्नुभयो। अब यसको लागि चाहिँ मैले के भन्छ भने मैले घरदेखि नै एउटा आफ्नो बुवा आमाको योगदान, जुन योगदान सानैदेखि देखेँ मैले। अब राजनीतिक हिसाबमा भन्न पर्दाखेरि बुवा भूमिगत पनि हुनुभयो, एउटा राजनीति आफ्नै अब यो बहुदल पञ्चायतकालमा बहुदल निर्दलको उसमा चाहिँ प्रजातन्त्र ल्याउनको लागि बुवाले ठुलो योगदान गर्नुभयो र बुवा बित्नुभएको 20 वर्ष पनि भइसक्यो मेरो बुवा बित्नुभयो।
पञ्चायतकालमा?
अब आमा पनि महिला स्वयंसेविका गर्नुभयो। मैले सानैमै आमा बुवाको एउटा सेवाबाट मलाई प्रेरणा मिल्यो र मैले पनि केही गर्नुपर्छ समाजमा भनेपछि म जापान आइसकेपछि सर, म सुरु 2008मा आएँ। मलाई एक वर्ष कसैले पनि म आफ्नो अब नयाँ थिएँ, म पनि बाहिर निस्किन्छ नि, एक वर्षसम्म मैले जापानमा केही पनि गर्न, तर 2009बाट चाहिँ मैले चेपाङ बस्ती जो मैले चाहिँ अहिले निरन्तर त्यहाँ जगदेखि निरन्तर आज 14-15 वर्ष मैले निरन्तर बच्चाहरूले खाना नपाउँदा, बच्चाहरूले चाहिँ पढ्न नपाउँदा, बच्चाहरूलाई समस्या पर्दाखेरि मलाई केपी किरण दाजुले अध्यक्षज्यूले त्यहाँबाट चाहिँ ल दीपक यस्तो पऱ्यो भन्दाखेरि मैले पहिला त अभियान चलाउँथेँ सर।
हजुर,
मैले भने नि 30,000 नेपाली हुनुहुन्थ्यो म आउँदाखेरि, उहाँहरूलाई गर्दाखेरि मैले एक एक हजार उठाएर जग हालेँ। तर अहिले मैले अभियान चलाउनु परेको छैन सर। स्वयं जापानवासीले दीपक नेपालले गरेको चेपाङ बस्तीको लागि चाहिँ हामी सहयोग गर्छन्, नाम नखुलाउने शर्तमा पनि 1-1 लाख रुपियाँ दिने चाहिँ सहयोगदाताहरू हुनुहुन्छ। मलाई यो नै खुसी लाग्छ कि मेरो निस्वार्थ, मेरो एउटा भावनालाई, मेरो एउटा फेसबुकमा लेखेको भरमा यतिसम्म धेरै मलाई एउटा चेपाङको लागि मात्रै नभइकन मैले हजुरलाई जोड्न पऱ्यो। हजुरको मिडियाबाट म राम्रो मिडिया पोस्टबाट के भन्न चाहन्छु भने आज मलाई तपाईँले एउटा चाहिँ बोल्ने अवसर पनि दिनुभयो र संसारैभरि चाहिँ मेरा चाहिँ शुभचिन्तकज्यूहरूमा दीपक नेपाल हो को त, दीपक नेपालले के गरिरहेको छ भन्ने कुरो तपाईँको मिडियाबाट चाहिँ संसारले हेरिरहेको अवस्थामा मैले के भन्छु भने म एउटा कामदार हुँ, म एउटा काम गर्न आएको थिएँ जापानमा, म एउटा चाहिँ मजदुर, एउटा चाहिँ रेस्टुरेन्टमा 12 घन्टा ड्युटी गरेर पनि मलाई हजुरले पनि देख्नुभयो।
मजदुर
अब मैले देश चिनाउने कुरोमा पनि म कहिले पनि पछाडि परेको छैन होइन।
पक्कै पनि हरेक कार्यक्रममा अगाडि बढ्नुहुन्छ है।
नेपाल फेस्टिभल, हजुर नेपाल फेस्टिभलमा दुई दुई दिन छुट्टी लिएर होइन, कसैले पनि यहाँ छुट्टी पाउन सोध्नु होला, अरू कुक दाजुभाइहरूलाई पनि सोध्नु होला होइन, उहाँहरूको आफ्नै व्यथा छ। म पनि एउटा जस्तै
2 दिन छुट्टी भनेको त 20,000 घाटा हो नि मिनिमम क्या।
हो नि सर होइन। अब हो नि। अब त्यो घाटा नाफा नहेरिकन म निरन्तर खटिरहेको छु र त्यो खटाइबाट मलाई के भएको छ भने मैले जुन त्यो चाहिँ आफ्नो देश चिनाउने कुरोमा चाहिँ जापानवासी मलाई अहिले 2 लाख नेपालीले सबैले मलाई नचिन्नु होला, अहिले आएका नयाँ स्टुडेन्ट भाइ बहिनीहरूले चिन्नुहुन्न, तर उहाँहरूलाई पनि म एउटा के सन्देश दिन्छु भने जापानमा आफूले काम गरेर आफ्नो चाहिँ निस्वार्थ सेवा गर्नलाई कुनै पद चाहिँ कुनै धन चाहिँदो रहेछ। हेर्नुहोस्, मन चाहियो, निस्वार्थ मन भयो भने अवश्य पनि जापानवासीहरूले आजसम्म मलाई साथ दिनुभएको छ होइन, नेपालीहरूले।
मन चाहिँ चाहियो जापानवासी नेपालीहरूले।
र उहाँहरूलाई म यो मिडियाबाट, हजुरको मिडियाबाट के भन्न चाहन्छु भने आजसम्म तपाईँहरूले मलाई लगभग 14-15 वर्ष साथ दिनुभयो, आजसम्म म कहीँ पनि चुकेको छैन। हजुरहरूले दिएको 1-1 हजार मैले मेरो फेसबुकबाट पारदर्शी गरेको छु र आज यसरी मिडिया हजुरले खोज्दै आउनुभयो मलाई, दीपकजीले यत्रो सेवा गर्नुभएको रहेछ भनेर thank you so much भन्न चाहन्छु सर हजुरलाई।
हो,
किनभने यो मैले मेरो फेसबुकमा मात्रै भनिरहँदाखेरि मेरो सीमित एउटा फेसबुकलाई मात्रै क्याच हुन्छ, मेरो जति फ्रेन्डहरू हुन्छ उहाँहरूले मात्रै, तर आज संसारैभरि दीपक नेपालले गरेका अपडेटहरू, दीपक नेपालले गरेका कामहरूलाई नै हजुरले खोजिदिनु भयो, यसको लागि पनि हजुरलाई thank you so much भन्न चाहन्छु। र जापानवासी सहयोगदाताहरूलाई मेरो 10 औँला जोडेर हजुरहरूले मलाई गर्नुभएको विश्वास म निरन्तर यो विश्वास कहिल्यै पनि टुट्ने दिने छैन। मेरो सास रहनुजेलसम्म मलाई कुनै एक रुपियाँ कसैको खाएर मैले आजसम्म मैले त्यो अरूको त्यो सोच्नै सक्दिनँ मैले। र मेरो आफ्नो कर्म गरेर कमाएको पैसाले पनि म चाहिँ एउटा चाहिँ सेवामा निरन्तर लागिरहेको छु। मैले गर्न सक्ने सेवाहरू, मैले आफूले गर्न सक्ने हेल्पहरू पनि मैले पर्दाभित्र बसेर गरिरहेको छु भन्न चाहन्छु सर।
सुरुमा गर्नुभएको सेवा चाहिँ कुन हो अलिकति सम्झन सक्नुहुन्छ के छ?
एकदम सर, कस्तो भने मेरो सुरुमा एउटा मायादेवी भट्टराई भन्ने चितवनकै जुटपानीमा चाहिँ उहाँको श्रीमान र दुईवटा बच्चा मानसिक सन्तुलन गुमाएर चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो। त्यो चाहिँ डिसी नेपालबाट अनिल ढकाल सरले छोडेपछि हजुरको चाहिँ मैले त्यो थाहा पाएँ चाहिँ मैले काम गर्ने ठाउँमा साथीभाइहरूलाई प्लिज यस्तो समस्या परेको छ भनेर त्यो भिडियोहरू देखाएपछि मलाई सबैले कसैले 1000, कसैले 2000, कसैले 5000, मैले लगभग 5 दिनमै 1 लाख रुपियाँ उठाएर मैले त्यो अभियान उहाँलाई नेपालै गएर हस्तान्तरण गरेँ।
हजुर,
त्यहाँबाट मलाई झन् सबैले विश्वास गर्ने एउटा चाहिँ मलाई नि विश्वास गर्नुभयो। अनि मैले चेपाङ बस्तीमा ल है चेपाङको, अनि मैले त्यहाँ चेपाङ बस्तीमा मलाई जोड्नुभयो अनिल सरले, पत्रकार अनिल सर ढकाललाई सम्झिन चाहन्छु, चितवनको हुनुहुन्छ। उहाँले लैसकेपछि मैले त्यहाँ गएर हेरिसकेपछि चाहिँ बच्चाहरूको अवस्था भाडामा बस्नुहुन्थ्यो, केपी किरण दाईले भाडामा 20 जना बच्चाहरूलाई राख्नुहुन्थ्यो। त्यसपछि यो बच्चाहरूको लागि म के गर्छु दाई भनेर म जापान आएँ। जापान आएपछि मैले सामाजिक सञ्जालबाट र मैले कुन विभिन्न ठाउँमा म भोलिन्टियर गर्न जाँदाखेरि प्लिज यस्तो बच्चाहरू छ जसको बुवा आमा हुनुहुन्न, जसले पढ्न पाएको छैन, असहाय बालबालिकाको लागि, चेपाङ बच्चाहरूको लागि प्लिज केही गरौँ न भन्दाखेरि सहजै सबैले स्वीकार गरेर मेरो फेसबुक हेरेर मलाई भेटेर सबैले दिनुभयो। कतिले त अब मलाई सर मैले हजुरलाई भन्न पनि चाहेँ, मलाई देखेर भाग्ने मान्छे पनि भयो सर हेर्नुहोस्, किनभने ऊ दीपक नेपाल आयो पैसै उठाउन आयो भने आज ती भाग्ने दाईहरू, ती साथीहरू, ती मेरा शुभचिन्तकहरू उहाँहरूले अभियान गर्नुहुन्छ, मबाट सिक्नुभयो। मैले भन्न चाहन्छु कि उहाँहरू मलाई देखेर भाग्नुहुन्थेन। अहिले त्यो एउटा संस्थामा आबद्ध भइसकेपछि अब संस्थाले पनि त काम गरिरहेको छ आफ्नो जिल्लाको लागि। मैले चाहिँ मेरो जिल्लालाई मात्रै हेरिनँ सर, मैले भन्नै पर्छ योभन्दा 6-7 वर्ष अगाडि बुद्धिराम केसी भाइ उपचारकै लागि बित्नुभयो, ललितपुरको हुन्थ्यो, काठमाडौँको।
पक्कै पनि।
त्यतिखेर 2013मा होला सायद है, म एनआरएनमा पनि सदस्य थिएँ। अनि त्यतिखेर कसैबाट पनि सहयोग नपाएपछि मैले आफ्नै फेसबुकबाट अभियान चलाएँ। एक नेपालीलाई पढ्दाखेरि नेपालीले बुझ्नुपर्छ भन्दाखेरि लगभग 30 लाख रुपियाँ उठेको थियो सर। र उहाँको सब पनि हामीले पठायौँ र उहाँको भिनाजु पनि आउनुभएको थियो र हामीले उहाँको परिवारलाई 17-18 लाख रुपियाँ बच्चाहरूलाई चाहिँ हामीले पठाइदियौँ सर।
उहाँको चाहिँ उपचारको क्रममा जापानमै मृत्यु भएको हो, ललितपुरको
जापानमै बित्नुभयो त्यतिखेर। यस्तो हजुर ललितपुरको भाइ हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो, विद्यार्थी भिसामा आउनुभएको थियो।
हो।
र उहाँसँग बस्ने भाइले मलाई खबर गरेपछि मैले चाहिँ म हस्पिटलै भेट्न गएँ। मलाई यही हो कि सर, किनभने हजुर
दीपकजी, एउटा कुरा के, जस्तै जापानबाट नेपालमा चाहिँ सब पठाउन कतिको जति खर्च लाग्ने रहेछ, तपाईँले यो भनिहाल्नु पनि हुन्छ।
त्यतिखेर चाहिँ हामीले जापानिज चाहिँ कम्पनीसँग गर्दाखेरि हामीलाई त्यतिखेर लगभग 99 मान लागेको थियो त्यो हामीसँग।
99 मान भनेको चाहिँ लगभग
हजुर लगभग हजुरको नेपालको कति 100 मानको लगभग 10 लाख हुन्छ।
10 लाख भन्यो भनेदेखि त्यस्तै अराउन्ड त्यति लाग्यो।
हजुर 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 सर,
जस्तै एउटा सप लानको लागि 10-15 लाख लाग्ने रहेछ।
10 हजुर लाग्छ सर। हजुर
जो चाहिँ यहाँ मृत्यु भएको थियो त्यस्तो मान्छेलाई पनि तपाईँले 30 लाख रुपियाँ उठाएर चाहिँ घरमा चाहिँ उहाँसम्म होइन पठाइदिनु भयो, धेरै ठुलो सहयोग है,
हजुर हो नि सर, त्यो चाहिँ सबै हजुर सबै जापानवासी सहयोग विभिन्न ठाउँबाट विद्यार्थी लगायत जापानमा कार्यरत सबै साथीभाइहरूले गर्नुभयो। मैले त्यो सम्झिन चाहेँ, भाइ अहिले अब होइन स्वर्गमा हुनुहुन्छ होइन, उहाँ यो अब बोल्ने भनौँ न यो अब गर्ने क्रममा उहाँको त्यो गरिसकेपछि मैले अनि स्कुल भत्क्यो भूकम्पबाट चितवनमा चाहिँ हाम्रो विगत ठाउँमा होइन, त्यहाँ पनि हाम्रो पत्रकार साथीहरूले अभियान चलाउनु भएको थियो। त्यहाँ मैले फेरि अभियान चलाएँ, त्यहाँ पनि स्कुल बनाउनलाई लगभग 8-9 लाख रुपियाँ हामीले यहाँबाट पठायौँ होइन भनी। अनि चितवनमा कभर हल, जसकी एउटा मात्रै अभियान छैन सर मेरो, भने म एउटा व्यक्तिलाई राष्ट्रको खेलाडी खेल्न पाएन, चौरमा खेल्नुभएको छ, म पनि चौरमै खेलेर आएको थिएँ होइन, मलाई रोशन गुरुले सिकाउनु भएको हो, मेरो छोरो पनि तेक्वान्डो सिक्यो रोशन गुरुबाटै।
धेरै छ।
र आज भनौँ न त्यो हलमा तेक्वान्डो सिकेर राष्ट्रको खेलाडीहरू विदेशमा गएर गोल्ड मेडल हान्दाखेरि त्यो गोल्ड मेडल मैले देख्दाखेरि चाहिँ सबै जापानवासीहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले गरेको एक एक हजारको सहयोगले आज ती बच्चाहरूले ती खेलाडीले चाहिँ विदेशमा गएर होइन हाम्रो देशको लागि गोल्ड मेडल हानेर चाहिँ तपाईँहरूलाई गरेको सहयोगप्रति चाहिँ उहाँहरूले त्यसरी देखाउनु भएको छ। म धन्यवाद भन्न चाहन्छु खेलाडी साथीभाइहरूलाई, प्रगतिको कामना पनि गर्न चाहन्छु र उहाँहरूलाई यो ठाउँसम्म ल्याउनको लागि जापानवासीकै हात हो।
आज चितवन ताइक्वान्डो डोजाङका अभियानकर्ता आदरणीय व्यक्तित्व मेरो चेलो, मैले कुनै दिनमा उहाँलाई ताइक्वान्डो सिकाएको छु, जसलाई देखेर हामीले हेरेर पनि हामीले गर्व गर्नुपर्छ, उहाँ यस्तो व्यक्ति हुनुहुन्छ। उहाँको नाम दीपक बाबु नेपाल हुनुहुन्छ। उहाँले यस चितवन ताइक्वान्डो डोजाङलाई बनाउनको लागि धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। हामीले उहाँलाई कहिल्यै पनि बिर्सिन्न र चितवन ताइक्वान्डो डोजाङले इतिहासमा सम्म उहाँलाई चाहिँ सम्झिराख्ने उहाँ व्यक्तित्व हुनुहुन्छ।
र बच्चाहरूको चेपाङ बच्चाको त निरन्तर गरिरहनु भएको छ। अब उहाँहरूले त मागेरै खाने हो, कुनै आय स्रोत काहीँ पनि छैन। हामी जस्तै विदेशबाट जसले सहयोग गर्छ त्यसरी नै खाने हो र निरन्तर गर्नुभएको छ। अझै पनि म भन्न चाहन्छु ती बच्चाहरू अब कुनै दिन बच्चाको चाहिँ अवस्था अब चुलोमा आगो नबल्दाखेरि तपाईँहरूलाई नै सम्झिनेछु। तपाईँहरूले सम्झिनु भयो भने म त्यो ठाउँमा छिटोभन्दा छिटो पठाउने म एउटा माध्यम हो भन्न चाहन्छु सर।
जस्तै नि दिपकजी, तपाईँले अहिले व्यक्तिगत गरिरहनु भएको छ नि यस्तो सहयोग है, व्यक्तिगत रूपमा, जस्तै कुनै सङ्घ संस्था त खोल्नु भएको छैन है, स्थापना गर्नु भएको छैन, त्यो चाहिँ खोलौँ जस्तो लाग्दैन?
हजुर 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 सर। छैन सर, छैन सर।
जस्तै एउटा चाहिँ सङ्घ संस्था खोलिएपछि एउटा पारदर्शिताका कुराहरू हुन्थ्यो, अनि त्यहाँबाट फेरि फन्डहरू कलेक्सन भएर केही चाहिँ सङ्घ संस्थामा बसिराख्ने र क्विक कतै दिँदाखेरि पनि सजिलो हुन्थ्यो होला नि त तपाईँलाई।
त्यो चाहिँ म अब यस्तो भयो सरले एकदम प्रश्न सही भएन। के भने मैले त्यही बुद्धिराम केसी भाइकै अभियानमा चलाउँदाखेरि 30 लाख रुपियाँ उठ्यो सुरुमा, त्यत्रो रकम धेरै रकम उठ्दाखेरि मलाई म एनआरएनमा पनि थिएँ, मलाई एनआरएनको अग्रजहरूले पनि भन्नुभएको थियो, म नाम भन्न चाहन्न, त्यो पैसा चाहिँ तिमीले सब पठायो, अरू पैसा चाहिँ कलेक्सन गरेर एनआरएनको फन्डमा दियो भन्दाखेरि मैले कहिले पनि मैले एउटा व्यक्तिलाई उठाएको पैसा त्यही व्यक्ति जुन जसको नाममा उठेको छ उहाँलाई नै पुग्नुपर्छ भनेर उहाँको परिवारसम्म पुर्याएँ। जस्तै मैले कभर हलको लागि उठाएँ, अब त्यो कभर हलको लागि 30 लाख रुपियाँ उठ्यो, त्यो 30 लाखले कभर हल बन्यो। अब चेपाङ बच्चाहरूको लागि अहिले मेरो कुनै फन्ड यस्तो मेरो केही पनि छैन, मैले हजुरले दिनुभएको सहयोग चाहिँ मैले मेरो फेसबुकबाट पारदर्शी गरिदिन्छु, जस्तो छ त्यस्तै जसलाई गर्नुभएको छ त्यो, र मैले त्यसमा आबद्ध छ त्यसलाई चाहिँ मैले ठ्याक्क गर्छु।
जस्तो छ त्यस्तै सम्बन्धित जोसँग छ मात्र दिनुहुन्छ
अब जस्तै अहिले मलाई सम्झिनुहुन्छ एनिभर्सरी, जन्मदिन, ल भाइ चाहिँ तिमीले चेपाङको लागि यति गरिरहनु भएको छ, बच्चाको लागि हामीलाई सहयोग गर्ने यस्तो इच्छा छ, मेरो नाम नखुलाइदेऊ, नाम खुलाउनु बित्तिकै फेरि सबैजना माग्न आउँछन् भन्ने मेरा अग्रज दाईहरूले मलाई सम्झिनुहुन्छ नि।
हो।
तर मैले चाहिँ के छ भने उहाँले जहाँ सहयोग गर्नुभयो म त्यो ठाउँमा नपुग्ने जेलसम्म, त्यहाँ हस्ताक्षर नहुने जेलसम्म म त्यो देखाइन्छु। त्यो नै मेरो के अरे पारदर्शिता, त्यो नै मेरो इमान्दारिता हो।
भनेपछि तपाईँलाई चाहिँ एउटा संस्था खोल्दाखेरि चाहिँ अलिकति विश्वास नहोला, फेरि पछि संस्थाले मात्र पैसा राखिदेला भन्ने चाहिँ आम तपाईँलाई जति सहयोग गर्दै सहयोगीहरू हुनुहुन्छ उहाँहरूमा त्यो तरिकाको चाहिँ अविश्वास बढ्ला भन्ने डर चाहिँ छ।
गुड। हजुर हजुर अवश्य पनि सर। अहिले कस्ता कस्ता अभियानकर्ताहरू हजुरलाई पनि अब मैले नाम नभनौँ, कस्ता कस्ता आरोप लागेका छन्, कस्ता कस्ता चाहिँ अभियन्ताहरू ओझल परेका छन्, किन परेका छन् भने त्यो पारदर्शिता देखाउन नसकेर सर।
हो हो नि,
म एनआरएनमा 2013मा सबभन्दा धेरै मत, 17जनामा सबभन्दा धेरै मतै दिएर हाम्रो पोस्टमै चाहिँ मतदान गर्ने सिस्टम थियो त्यतिखेर। अहिले पो अनलाइन सिस्टम भयो।
हजुर हजुर,
मैले धेरै मत दिएर जितेँ भन्दाखेरि म 2 वर्ष त्यो एनआरएनभित्र बसिरहँदाखेरि मलाई, किनभने म त एक दिन बिदा हुने मान्छे, मैले समय दिन सकिनँ। अनि चाहिँ मैले चाहिँ कस्तो भने एनआरएनले गरेको कुराहरूमा म नबस्दा पनि त मैले सेवा गरिरहेको छु त, मैले सहयोग गरिरहेको छु त। यही पालि नेपाल फेस्टिभलमा मलाई ठुलो सम्मान पनि भयो बल्ल हेर्नुहोस् त 14-15 वर्षमा मलाई मेरो परिवार घर एउटा एनआरएन भने त मेरो घर हो नि त, एमबिसीबाट एम्बेसडरबाट मलाई महामहिमबाट सम्मान भयो होइन।
हो हो,
मलाई यति हर्ष भयो कि मलाई त्यत्रो ठुलो मञ्चमा एम्बेसडरले हक गरेर चाहिँ तपाईँले यति राम्रो काम गर्नु भन्दाखेरि एउटा अभिभावकले मेरो मूल्याङ्कन चाहिँ गरिदिँदाखेरि मलाई कति हौसला होला। त्यो चाहिँ सबै जापानवासीले गर्दाखेरि र त्यो सम्मान जापानवासीको सम्मान थियो। र मैले जोड्न चाहेँ तपाईँलाई, मलाई योभन्दा 2 वर्ष अगाडि लगभग 2022मा नागोयाले पनि मलाई सम्मान गरेको थियो, नागोया फेस्टिभलले पनि होइन। भने निस्वार्थ काम गर्नलाई कुनै पदमा बसेर अध्यक्ष हुनपर्छ भन्ने छैन, संस्थै खोल्नपर्छ भन्ने छैन। मेरो भावना चाहिँ निस्वार्थ सेवा गर्न मन चाहिन्छ। मन भयो भने मेरो एक दिन बिदा छ। हेर्नुहोस्, म पनि त मेरो पनि दुईवटा बच्चा छ, मिसेस छ, उहाँहरूलाई टाइम नदिकन होइन म किन निस्किन्छु भने मलाई आनन्द, मेरो बाउआमाले मलाई जे सिकाउनु भयो मैले सेवा गर्नै पाऊँ भन्ने मेरो भावना अहिलेसम्म जागिरहेको छ। म भगवान्लाई पनि यही प्रार्थना गर्दछु, यो भावना मेरो कहिल्यै नमरोस्। अब एकदमै यो ठुलो अहिले मैले भने एउटा विद्यार्थी भाइ त्यो बेलामा मैले मेरै फेसबुकबाट 30 लाख रुपियाँ उठ्यो, उहाँलाई सब पठाएर पनि 17-18 लाख रुपियाँ उहाँको परिवारलाई हामीले ब्याङ्क ब्यालेन्स गऱ्यौँ एउटा त्यो। र चेपाङ बस्ती जुन स्कुल जगै जापानवासीले हालिदिनु भएको निरन्तर अहिले त अब उहाँ त्यहाँ त कति लाख अब करोडै भनौँ न कति गयो गयो, अब त्यो त्यति पैसा हामीले हजुर मेरै मार्फत अब निरन्तर सहयोग गर्नुभएको छ।
त्यो तपाईँ मार्फतै गएको छ।
मैले जति सहयोग हुन्छ त्यो पठाइदिएको छु। एक मानदेखि तपाईँको मलाई 2.5 लाखसम्म सहयोग गर्ने सहयोगदाता नाम नखुलाउन शर्तमा पनि भयो, त्यो एउटा भयो। अनि म नेपाल मेरो आमा बिरामी हुनुभयो, मैले तत्काल चाहिँ मलाई फोन आयो, म गएँ, आमाको अपरेसन गरेँ, क्यान्सर भयो आमा। म 7 महिना नेपाल बस्दाखेरि सर मलाई अब त्यही त नि आमाको उपचार भएपछि आमा पनि त्यो बिचमा पनि मैले क्यान्सरमा देखेका अब हजारौँ आमाहरूलाई ब्लडदेखि लिएर गएर कति नपाउँदा पनि हाम्रो टिमले त्यहाँनिर युवा टिमले सहयोग पनि गऱ्यौँ। र अब मैले त्यो बिचमा मलाई फेरि सुजन नेपाल मेरो भतिजले हाम्रै चितवनको एउटा मिरा नेपाली भन्नेको चाहिँ उसको श्रीमान नि बितेको, बच्चा 3टा छोरी छोरी, घर एकदम नाजुक अवस्था, त्यो देखेपछि ल हामीले घर बनाउनु पर्यो उहाँको भनेपछि त्यहाँ पनि हामीले लगभग 8-9 लाख रुपियाँ उठाएर घरै तयार गरिदियौँ होइन। त्यो पनि जापानवासीले सहयोग गर्नुभयो। मैले उहीँबाट नेपालबाटै अभियान गरेँ। उहाँले यतिसम्म मलाई ट्रस्ट गर्नुहुन्छ कि दीपक नेपाल मलाई यतिसम्म भन्नुभयो कि तपाईँ आमाको उपचारको लागि जानुभएको छ, तर तपाईँ चाहिँ एउटा मिरा नेपालीको घर बनाउन घर भत्काइरहनु भएको छ भनेर उहाँले मलाई 2.5 लाख रुपियाँ पठाइदिनु भयो।
भर्खरै
कति पुगेको छैन। म यसरी सल्युट गर्न चाहन्छु उहाँलाई। उहाँले नाम खुलाउनु भएन।
हो
भन्नुहोस् त, मेरो दुःख देख्दा देख्दै पनि तपाईँ आमालाई हस्पिटलमा बस्नुहोस्, तपाईँ त्यो घर बनाउने होइन, म पठाइदिन्छु पैसा कति पुगेन भनेर 2.5 लाख रुपियाँ दिने सहयोगदातालाई चाहिँ मैले मेरो शब्दै छैन कि सर।
है, जापानबाटै पठाउनु भयो।
मैले अभियान हजुर म नेपालमा थिएँ, मैले यसरी नै
दीपक नेपालमा चाहिँ एउटा विश्वास छ चाहिँ भनौँ न, दीपक नेपाल चाहिँ एकदमले चाहिँ सही काम गर्नुहुन्छ, विश्वासका साथ गर्नुहुन्छ भन्ने भयो होला नि त उहाँहरूलाई।
हजुर त्यही भएर त उहाँले तपाईँ आमासँग बस्नुहोस्, त्यो पैसा बरु
जो पीडित पक्ष छ त्यसमा चाहिँ सही तरिकाले चाहिँ दीपक नेपाल भन्दा अरू पुग्दैनन् भन्ने विश्वास बढ्यो है अहिले पछिल्लो समय।
हो 100%। म मेरो त्यही त मैले भने नि हजुरलाई अघि, मेरो सामाजिक सञ्जालबाटै हो पारदर्शिता। म thank you so much. अब फेसबुक नभएको
सङ्घ संस्थाहरू त धेरै छ नि, तर सङ्घ संस्थाहरू त चाहिँ आफ्नो सङ्घ संस्थामा त राख्ने भयो कि यहाँ है।
हो नि सर, अब
तर मैले पछिल्लो समय थाहा भएअनुसार नेपालमा भन्दा बढी सङ्घ संस्था चाहिँ जापानमा रहेछ हेर्नु है।
जापानमा छ नि सर,
नेपालमा त्यत्रो जनसङ्ख्या छ, तर जापानमा 2-2.5 लाख जति होला, त्योभन्दा नि बढी सङ्घ संस्था देखियो। तर अलि नाफामुखी सङ्घ संस्था पनि अलिकति सङ्घ संस्थामै पैसा चाहिँ कलेक्सन गरेर राख्ने टाइपको देखियो कि।
हो आफ्नै अब
त्योभन्दा राम्रो त अब दीपक नेपाललाई चाहिँ सहयोग गरेपछि उहाँले चाहिँ 1000 दिए, 1000 उहाँ पुऱ्याइदिएपछि चाहिँ सकिएन त होइन, त्यो पनि पाइयो।
हजुर त्यही नै भइरहेछ हजुर सर।
त्योपछि मान्छेलाई के चाहियो त होइन, त्यो तरिकाले।
हो नि सर, त्यो नै एउटा विश्वासिलो, किनभने मान्छेले सहयोग, हामी नेपालीहरू यति यति चाहिँ दयालु छौँ, यति अर्काको दुःख देख्न सक्दैनौँ कि बरु आफू नखाएर पनि त्यो चाहिँ मैले देखाएको छु नि त।
हो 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 हो, आफू यहाँ यस्तो काम गरेर हुन्छ बिचरा है।
किनभने बरु दाइ हामी त्यही त नि दाइ म खाँदिनँ, बरु मैले कफी खाने पैसा म एक छाक खाँदिनँ, बरु त्यो बच्चाहरूलाई तपाईँले गर्नु। मलाई सर यो मिडिया मलाई केही चाहिँ अरू मिडियाहरूले पनि, जस्तै मैले राजनजीलाई नि सम्झिन चाहेँ होइन, अब उहाँहरूले धेरै मेरो मिडियाबाट मलाई इन्टरभ्यूबाट धेरै मैले त्यो मिडियामा बोलिरहँदाखेरि सबैले देखिरहँदाखेरि मलाई जापानमा तपाईँ भगवान् हो भनेर मलाई स्टेसन अगाडि मेरो मिसेस र म राति हिँड्दाखेरि मेरो खुट्टा ढोक्न आएको थियो कि मैले प्लिज होइन म तपाईँहरू हो भने त्यो मनमा एक एकको मनमा पर्छ। तर होला मलाई मन नपराउने छन् सर, मलाई देख्ने बित्तिकै ए दीपक नेपाल हिरो हुन गरेको के, मैले के हिरो हुने, म हेर्नुहोस् 12 घन्टा खट्छु होइन, एउटा अर्काको रेस्टुरेन्टमा काम गर्ने मान्छे होइन, म बिदामा छुट्याएर मैले सेवा गरेको कुराहरूलाई पनि मान्छेले त्यसलाई चाहिँ धारे हात लगाउने, ए दीपक नेपाल यस्तो यस्तो भने त्यो मान्छेलाई चाहिँ म धन्यवादै भन्छु, किन उहाँले त्यो नभन्नुभयो आज दीपक नेपालले फेरि यस्तो काम गर्नलाई हौसला पनि मिल्थेन होला।
त्यही त, आफूले पनि गर्ने हो नि त त्यो होइन। एउटा एक दिन बिदामा छुट्याएर त्यति सहयोग गर्नु भएको छ। पक्कै पनि
हजुर, अब मैले भनिरहँदाखेरि भने मलाई दुई चारजनाले नमान्दामा म आत्तिएको छैन म होइन, तर मलाई मान्दाखेरि मातेको पनि छैन।
धेरैले मान्दामा तपाईँ मातिनु पनि भएको
म निरन्तर हिजो दीपक नेपाल यही थियो, आज पनि यही छ र भोलि पनि हजुरहरूले यही पाउनुहुन्छ। मलाई कुनै लोभ छैन सर। मलाई पैसासँगको एउटा लोभ थियो भने आज दीपक नेपालले धेरै कमाउन पनि सक्थ्यो जापानमा, होइन?
हो। जस्तै त्यहीबाट उठाएको पैसाले पनि त धेरै कामहरू गर्न सक्नुहुन्थ्यो होइन, यहीँ राखेर चाहिँ मिटर ब्याजमा लगाउनुहुन्थ्यो होला होइन।
हो नि सर, मैले
एउटा सिस्टम चलाएको छ नि त, जे भने गलत तरिकाको, त्यो त गलत हो अवश्य पनि।
हजुर सर, हजुर हो नि, त्यो हो नि।
जस्तै एउटा चाहिँ चितवनमा चाहिँ तपाईँले खासमा के के गर्नुभयो नि? चितवनमा चाहिँ अब विशेष गरी चेपाङ बालबालिकाहरूलाई चाहिँ के के गर्नुभयो नि?
चेपाङ बालबालिका त सर अब तपाईँको जगदेखि आजसम्म निरन्तर उहाँहरूले खाना नपाउँदा फेरि जापानवासीले सहयोग गर्नुभएको छ। आज ती बच्चाहरू मैले सानो देखेको बच्चाहरू अहिले सिभिल इन्जिनियर अनि गएर नर्स हुनुभएको छ होइन। अब यो सुन्दाखेरि मैले आफैले पनि गएर देखेँ, अध्यक्षज्यूले भन्नुभयो, त्यहाँको अब चाहिँ केपी किरण दाजुले मलाई भन्नुभयो, दीपक तिमीले पठाएको सहयोगले, जापानवासीले गरेको सहयोगले आजै बच्चाहरू यस्तो चाहिँ देशकै कर्णधार होइन, भोलि देशमा सेवा गर्ने लायकको भइसके भन्नुभयो। भन्दा त्यो सुन्दाखेरि चाहिँ मलाई झन् एकदमै मेरो आत्मामा चाहिँ एकदम मेरो हौसला बढी हुन्छ र म यो जापानवासीलाई पनि सुनाउन चाहन्छु, तपाईँहरूले गरेको सहयोग खेर गएको छैन। तपाईँहरूले एउटा बिरुवा रोपिदिनु भएको थियो, त्यसमा जलमल हाल्ने काम हामीले गऱ्यौँ होइन, र अहिले त्यो हुर्केर अब देशकै सेवामा लाग्ने बनाइसक्नु भएको छ। यहाँभन्दा मैले तपाईँहरूलाई अब मेरो शब्दै छैन, मैले जति धन्यवाद दिए पनि, जति मैले तपाईँहरूलाई चाहिँ यो मिडियाबाट मैले आफूले दुई शब्दमा भने पनि उहाँहरू साँच्चीकै भगवान् रूपी सहयोगदाताहरू हुन्। चितवनमा चाहिँ अब भूकम्पबाट फेरि स्कुल भत्क्यो, त्यहाँ चाहिँ स्कुल बनाइयो। त्यसपछि हजुर चेपाङ बस्यो, तर चेपाङ चाहिँ हामीले बनेको हाम्रो चेपाङ भवन चाहिँ तल चितवन रत्ननगरमा पर्छ।
जुन चेपाङ बस्तीमै बनाउनु भयो,
त्यो चाहिँ तपाईँको सामराङ भन्ने ठाउँमा एकदम विकट, त्यहाँ हिँडेरै 3 घन्टा लाग्थ्यो।
कुन त्यहाँ चाहिँ चेपाङैहरू थियो? ए
चेपाङैहरूको स्कुल हो, तर सरकारको आँखा पुगेन, सरकारले बनाउन नसकेको अवस्थामा चाहिँ हाम्रा पत्रकार साथीहरूले अभियान चलाउनु भयो। त्यसमा मैले जापानमा सबैलाई सहयोग अभियान गरी मैले आह्वान गरेँ।
एउटा नि हालसम्म तपाईँले चाहिँ त्यो बस्तीमा यसो टेन्टेटिभ हुन्छ नि अलिकति सोच्न, कति जति चाहिँ पठाइसक्नुभयो यहाँबाट चाहिँ उठाएर सहयोग
अब मेरो हिसाबमा त अब हाम्रो चेपाङको लागि त निरन्तर सहयोग भइरहेको छ। त्यहाँ त मेरो लगभग हजुर अब मेरो त्यही त नि लगभग 50-60 लाख त त्यहाँ अब गइसक्यो जगदेखि अहिलेसम्म जापानवासीले।
हालसम्म कति पुग्यो होला त? अनुमान हुन्छ नि, अनुमानित के भन्नाले त्यो ठुलो भवनै बन्दैछ।
अहिले त तपाईँको त्यहाँ अरू अरू प्रोजेक्टहरूले पनि सहयोग गरे।
हजुर,
त्यहाँ चाहिँ अहिले त्यो संरचना अब त्यहाँ गएर कति जापानबाट जाने अब मैले सम्झिनै पर्छ। नवीन न्युरे अहिले हाल अध्यक्ष नवीन न्युरे भाइ जानुभयो, उहाँ एनआरएनको अध्यक्ष, अनि सङ्गीताजी पनि जानुभएको छ, सङ्गीता अधिकारीजी पनि पुग्नुभयो एनआरएनमा, उहाँ उपाध्यक्ष हुने र उहाँ आबद्ध हुँदाखेरि एनआरएनको कोषबाट 1.5 लाख रुपियाँ सहयोग लिएर जानुभएको थियो, उहाँ आफै स्वयं गरेर दिनुभयो होइन।
एनआरएनएको
एनआरएनले पनि त्यहाँ ठाउँमा गएर चाहिँ मूल्याङ्कन गरेको छ, त्यसको लागि पनि म एनआरएन सम्पूर्ण टिमलाई धन्यवाद, हजुर जापानलाई धन्यवाद भन्न चाहन्छु।
एनआरएनए जापानलाई
किनभने मैले त्यो फेसबुकबाट अपडेट गरेपछि हामी तपाईँले गरेको उसमा चाहिँ हामी आफै पनि जान्छौँ भनेर नवीन न्युरे आफ्नो बर्थडेको दिन पुगेको थियो, चाहिँ उहाँले भनेको शब्दहरू मैले सुन्दाखेरि चाहिँ ऊ आफू भावुक भयो। त्यो बच्चाहरूले बोलेका भिडियो त्यो गीतबाट एउटा चाहिँ चेपाङको व्यथा पोख्दाखेरि दाइ कस्तो ठाउँमा चाहिँ मलाई म आज आइपुगेँ भने मेरो आमा र ऊ गएको थियो होइन, उसले केही रकम दिन्छु भन्दाखेरि उसले बढी रकम दिएर आयो, 50,000 दिएर आयो भने सीमित म बर्थडेमा गएर बच्चाहरूलाई केही उ गर्छु भने त्यहाँ पुगिसकेपछि त हजुर पनि पुग्नु भयो भने हजुरले पनि ओहो यस्तो पनि रहेछ है चितवनमा भन्ने त्यो देख्नुहुन्छ त्यो दृश्य र त्यो बच्चाहरूको भावनाले होइन। नेतालाई सत्ता राज्यलाई भत्ता होइन, चेपाङले के पायो, पढ्न नि पाएन, गिट्ठे भ्याकुर खाएर हुर्किन पर्यो हामी। तर अहिले हामीलाई चाहिँ यसरी जापानवासीले पढाउनु भएको छ, दीपक नेपाल मार्फतबाट हामीलाई सहयोग पठाउनु भएको छ, दीपक नेपाललाई धन्यवाद भन्दाखेरि त्यो मेरो लागि मात्रै होइन धन्यवाद, त्यो सबै जापानवासीको लागि हो भने मैले
राज्यले पनि त त्यहाँ अहिले त गरे होला नि, केही पनि छैन।
छैन सर, सरकारबाट त 1 रुपियाँ पनि अहिलेसम्म अस्ति हाम्रो मेयर साहब अस्ति धेरैचोटि जानुभयो, म मेरो आदरणीय दाजु प्रहलाद सापकोटाजी यहाँ पनि आउनुभएको थियो होइन, उहाँ मेरै माध्यमबाट पनि धेरैपल्ट त्यहाँ पुग्नुभयो, अस्ति पनि पुग्नुभयो र हामी केही गर्छौँ म चाहिँ भन्नुभएको छ।
स्थानीय सरकार, प्रदेश सरकार
उहाँहरूले गर्नुभन्दा पनि उहाँहरू पुगिदिनुले चाहिँ हाम्रो लागि ठुलो कुरो हो क्या।
स्थानीय सरकारबाट, प्रदेश सरकार र केन्द्र सरकारबाट त्यहाँ कुनै पनि प्रकारको सहयोग भएको छैन।
छैन, सहयोग छैन।
यो कहाँको भन्नुभयो त्यहाँनिर?
यो रत्ननगर 13, हाम्रो चाहिँ रत्ननगर चितवन 13मा, हजुर, जयमला भन्ने ठाउँमा छ।
13को चाहिँ कुन ठाउँमा?
हजुर
जयमाला भन्ने ठाउँको चाहिँ जुन चेपाङ बस्तीको बालबालिकाहरूलाई चाहिँ पढाउने जुन विद्यालय छ, त्यो चाहिँ भवनहरू निर्माणको लागि चाहिँ भौतिक संरचनाको लागि चाहिँ राज्यबाट कुनै प्रकारको सहयोग छैन।
हजुर हजुर सर, हजुर छैन छैन। यही जापानवासीको सहयोगबाट जग हाल्यो।
दिपकजी, अनि ठिक छ। अनि त्यहाँनिर चाहिँ टिचरहरू चाहिँ के छ?
टिचरहरू चाहिँ यस्तो छ सर, सरकारी स्कुलमा पढाइन्छ, त्यहाँ बस्ने खाने त्यहाँनिर भयो, अनि नजिकको अब एक क्लासदेखि 10सम्म पढाउनलाई चाहिँ त्यही नजिकको स्कुलहरू छ, सरकारी स्कुलमै पढाउने।
हजुर, तपाईँहरूले चेपाङ बस्तीको बालबालिकाहरूलाई चाहिँ होस्टेल के घर बनाइदिनु भएको कि के हो?
घर बनाएर बस्ने खाने चाहिँ होस्टेल जस्तो, तर पढाउने चाहिँ त्यहाँ होइन, पढ्न चाहिँ सरकारी स्कुलमा जाने, नजिकको स्कुलमा जाने
ए भनेपछि तपाईँहरूले चाहिँ एउटा आवास, चेपाङ बालबालिकाहरूको लागि एउटा आवास निर्माण गर्नुभयो त्यहाँ, हो?
बस। हो, उनीहरूको बस्ने ठाउँ नहुने, खाने ठाउँ नभएको कारणले कतिको बुवा आमा हुनुहुन्न, कतिको चाहिँ त्यस्तिकै बेरा चाहिँ अवस्थामा देख्नुहुन्छ पहाडमा जाँदाखेरि, अनि तिमी पढ्नुपर्छ भनेर उहाँले टिपेर ल्याउनुहुन्छ केपी किरणले, तिमीलाई मैले पढाउँछु भनेर।
ए
अनि उहाँहरूको नजिकको मान्छेलाई अब कोही
त्यो बालबालिकाहरू त्यो भवनमा, त्यो जुन अहिले तपाईँहरूले बनाइदिनु भएको आवासमा राख्नुहुन्छ, त्यहाँबाट चाहिँ विद्यालय जाने होइन, आउने, त्यहाँ चाहिँ बस्ने बच्चाहरूलाई चाहिँ खानपानको लागि तपाईँहरूले यहाँबाट सहयोग गर्नुहुन्छ।
हजुर दैनिक आउने हो, दैनिक बस बस त्यही हो। पहिला बस्ने भवन नै थिएन, अहिले चाहिँ पहिला लगभग 200 जना थिएन, अहिले 150 जनाको हाराहारीमा छन् चेपाङ जाति पिछिलिएका अब पछि।
ए कतिजना जति बालबालिका छ नि त्यहाँ? चेपाङ जाति है, जो चाहिँ नेपालको पिछडिएका एकदम लोपोन्मुख जात जातिमा पर्छ।
हजुर हजुर
अवश्य पनि है, जे भयो नि त्यहाँको लागि तपाईँले त्यति धेरै सहयोग गरिरहनु भएको छ यहाँबाट।
हो नि सर, अहिलेसम्म मैले भन्दा पनि जापानवासीको उसमा माध्यमबाट।
जो चाहिँ तपाईँको एउटा अभियानमा जापानवासी नेपालीहरूको सहयोग त्यहाँ पुगेको छ।
हजुर हजुर एकदमै उहाँहरूलाई सम्झिरहनुहुन्छ बच्चाहरूले। अब केपी किरण दाईले, अध्यक्षज्यूले अझ जहिले पनि धन्यवाद भन्नुहुन्छ, जापानवासी दीपक नेपालको मार्फतबाट यति सहयोग आएको छ।
किन यस्तो तपाईँलाई कसरी जाग्यो नि यो सहयोग गरौँ, त्यो चेपाङ बस्तीमै सहयोग गरौँ चाहिँ कसरी जाग्यो नि?
खोइ सर, मेरो मनमा के हुन्छ, म अरूको दुःख देख्नै सक्दिनँ सर। म को बाटोमा हिँड्दाखेरि कोही मलाई देखेर दाई मलाई यस्तो दुःख पऱ्यो भने मेरो खल्तीमा जति छ त्यो मैले सहयोग अहिलेसम्म गरिरहेको छु र अरूको आँसु पनि देख्न सक्दिनँ। म भावुक पनि छु, म अलिकति मलाई भन्छन् मान्छेले यो रिसा पनि छ भन्छन् होइन, ठाउँअनुसार मलाई त्यो अवश्य पनि मेरो मनमा ब्लडमै त्यो छ सर। मलाई मेरो आमा बुवा नै हुनुहुन्न अहिले, जन्मदिन बुवा आमालाई म यहीँबाट नमन भन्न चाहन्छु। तपाईँहरू जहाँ भए पनि तपाईँको छोरोले राम्रो काम गरेको छ।
हो
अवश्य पनि आज मैले हजुरको होइन मलाई धेरै ठुला ठुला सम्मान पनि भए होइन, मलाई राज्यबाटै, मलाई जापान सरकारबाट, नेपाल सरकारबाटै सम्मान भयो अस्ति भर्खर। तर त्यो सम्मान मेरो आमा बाउले देख्नु भएको भए खुसी हुनुहुन्थ्यो होला होइन।
हो, एउटा खुसी हुन्थ्यो नि है
मैले भने आमा बुवाहरूको वेदना म खप्नै सक्दिनँ कि सर। अनि अस्ति पनि मलाई नेपाली कमिटी खानागावा नेपाली कमिटी चाहिँ हाम्रो आदरणीय हरि सर, हरि सापकोटा सरले चाहिँ ल दिपकजी यहाँ हामीले खाना खुवाउनु लाग्छ, उहाँहरूले वर्षौनी खुवाउनुहुन्छ। अनि म प्रायः आइरहेको थिएँ, यो पालि पनि अस्ति शुक्रबार हामीले लगभग 400 जना जापानमा चाहिँ अब जापान देशमा पनि त यस्तो अवस्था छ कि जो जापान सरकारको निगरानीमा रहेका घरविहीनहरू आमा बुवाहरूलाई मेरै हातले खाना बनाएर खुवाउँदाखेरि चाहिँ सर हजुर जापानिजहरूलाई मलाई एकदमै उहाँले त्यो एउटा समय दिनुभयो, बोलाउनु भयो।
जापानिज खानाहरूलाई, जापानिजहरूलाई नै। कति वर्षको उमेरको हुन्छ नि उहाँहरू?
उहाँहरू बुढाबुढी नै हुनुहुन्छ, अब कस्तो भने उमेर ढल्किसके, घरबारविहीन, जसको चाहिँ अब केही पनि छैन, उहाँहरूलाई अब वर्षौनी उहाँहरूले खाना खुवाउनुहुन्छ।
ए घरबारविहीनहरू है।
म लगभग 2 वर्ष चाहिँ भयो म पनि आउन, यो पालि पनि म गएँ। अब मलाई त्यो मनमै कस्तो हुन्छ नि, मेरो बिदा नभए पनि म जसरी पनि मलाई ओनागाई गरेर जापान अब काममा होइन, म्यानेजरलाई, आफ्नो म्यानेजरलाई प्लिज मलाई बिदा दे भनेर मिलाएर पनि म पुगिरहेको छु। मलाई यही छ, मलाई भगवान्ले यो अझै पनि पुर्याइदियोस्, मलाई अझै समय फ्री भएर भयो नि म धेरै।
हो, तपाईँको मम्मी आमा बुवाको आशीर्वाद छ नि त।
हजुर मलाई अझै समय छैन सर, मलाई समय मिल्यो भने म फ्री भयो भने म अझै धेरै गर्ने मेरो एउटा यो भित्र मनमा ऊर्जा छ, यो चाहिँ मेरो नमरोस् भन्न चाहन्छु। अब
तपाईँको यो काम धेरै राम्रो छ है, त्यही भएर पनि आज मैले भेट्न खोजेँ।
हजुर
धेरै अगाडिदेखि टाइममा आएँ तपाईँलाई, खासमा बल्ल भेट भयो है। अब होइन, अब धेरै कुरियो पनि।
thank you so much sir. हजुर तपाईँलाई धन्यवाद, तपाईँको यो राम्रो पोस्ट होइन मार्फत हेर्नुहुने दर्शकबिन सबैजनाले मलाई चिन्नुहुने, अब नचिन्नुहुने होइन, कतिले मलाई चिन्नु पनि हुन्न।
हजुर,
अब मैले चाहिँ के भन्छु भने सेवा गर्नलाई कुनै पदमा बस्नै पर्दैन, धन हुनै पर्दैन, एउटा निस्वार्थ मन भयो भने तपाईँले गरेको सेवा पछि देखिने हो होइन। नामको लागि नगर्नुहोस् कसैले पनि, अब सम्मानको लागि नगर्नुहोस्। त्यो सम्मान भनेको अटोमेटिक आज दीपक नेपाललाई तपाईँहरूले चाहिँ विश्वास गर्नुभएको थियो, दीपक नेपाललाई चाहिँ विभिन्न ठाउँमा सम्मान भएको छ। त्यो खाता माला लगाएर एउटा कागजमा लेखेको प्रमाणपत्रले चाहिँ दिएको सम्मान चाहिँ त्यो मेरो सम्मान होइन, हजुरहरूको सम्मान भन्न चाहन्छु। जति पनि मलाई विश्वास गर्ने जापानवासी सहयोगदाताको सम्मान भन्न चाहन्छु। अब अरू त मैले के भन्नु sir, thank you so much भन्न चाहन्छु हजुरलाई। मलाई यो बोल्ने तपाईँले पहिलेदेखि बोलाउनु भएको थियो दीपकजी, तपाईँको सायद तपाईँले पनि त मलाई मेरो कामलाई देखेर नै सायद बोलाउनु भएको होला।
धन्यवाद छ। हो,
कति मिडिया साथीहरूले बोलाउनुहुन्छ, मेरो समय पनि हुन्न। र हजुरलाई पनि मैले के भने हजुरको एउटा चाहिँ मिडिया मार्फतबाट मैले धेरैजनाको अपडेटहरू हेरेको थिएँ, एउटा चाहिँ तपाईँ मार्फतबाट धेरैजनालाई पुगोस्, एउटा सन्देश जाओस् भनेर नि म आज आएँ। र म यही भन्न चाहन्छु, देश विदेशमा जति पनि हुनुहुन्छ हामी नेपाली दाजुभाइहरू, हामी मिलेर बसौँ। हामीले गर्दाखेरि हाम्रो देशको नाम पहिचान हुने हो विदेशी भूमिमा। हामीले नराम्रो गऱ्यौँ भने नेपाली भनेर चिनिन्छौँ हामी। कुनै मैले दीपक नेपाली अहिले यहाँ केही गरेँ जापानमा भने मलाई दीपक नेपाल भनेर चिन्दैन सर, म नेपाली, एउटा नेपालीले गरेको भने चिनिन्छ। हामीले नजायज कामहरू नगरौँ भन्न म सबै साथीभाइहरू, इष्टमित्र, अहिले आउनुभएका विद्यार्थी साथीभाइहरू, नयाँ भाइ बहिनीहरू आउनुभएको छ, उहाँलाई कति कुराहरू थाहा छैन। अब हरेस नखानुहोस्, जापानमा पढेर भाषा भयो भने काम जति भए पनि पाइन्छ, जति भए पनि पाइन्छ।
जति पनि पाउँछ नि,
जापान सरकारले जति भए पनि काम छ यहाँ, भाषा चाहिन्छ तपाईँको ल्याउँदैछ।
मान्छे नपाएर पो विदेशबाट ल्याउँदैछ। आत्महत्या भन्ने कुराहरू त गर्नै भएन नि।
यो त गर्ने, त्यो त कहाँ हो, कति गाह्रो छ हो नि।
यहाँ मरेपछि पनि कति है नेपालमा लास लानलाई कति गाह्रो पर्ने रहेछ नि। तपाईँले अघि एउटा उदाहरण चाहिँ उहाँ त मर्नु भयो होइन, बिचरा आफ्नो उपचारको क्रममा होइन, बिचरा बिरामी भएर बित्या मान्छेलाई त लानलाई 30 लाखसम्म चाहिँ उठाउनु भयो तपाईँले भनेदेखि एउटा चाहिँ यहाँ बितिसकेपछि, यहाँ मरिसकेपछि चाहिँ नेपाल लानै गाह्रो हुने, फेरि नेपालबाट चाहिँ फ्यामिली ल्याउन नै गाह्रो भयो नि त यहाँ त होइन, कोही पनि आउन नसक्ने त्यो अवस्था हुँदाखेरि यहाँ चाहिँ कुनै प्रकारको चाहिँ गलत निर्णयहरू गर्न हुँदैन नि होइन।
उपचारकै क्रममा हजुर हार्ट एट्याक, हजुर हजुर हो नि सर, कति गाह्रो छ नि फ्यामिलीलाई हेर्नुहोस् त, हो नि। हो, मैले हजुरको यो मिडियाबाट त्यही सन्देश दिन चाहन्छु, जति पनि विद्यार्थी भाइ बहिनीहरूले हेर्नुभएको छ, तपाईँहरूले हो कलिला कलिला भाइ बहिनीहरू आउनुभएको छ, तपाईँहरूले ऋण गरेर आउनुभएको छ, तपाईँहरूको बुवा आमाहरूले ठुलो सपना देखेर तपाईँहरूलाई पठाउनु भएको छ, त्यो सपनालाई नमारिदिनुहोस्। तपाईँहरूले हरेस खानुभयो भने, तपाईँहरूले त्यो गलत डिसिसन लिनुभयो भने, क्षणिक सोचले गलत डिसिसन लिँदाखेरि त्यो असर चाहिँ फ्यामिलीलाई त्यो नभइकन एउटा समाजलाई नै परिरहेको हुन्छ होइन। भने गलत कसैले पनि नसोचौँ, कर्म गरौँ, राम्रो सत्य बाटोमा हिँडौँ। अवश्य पनि जापानमा अवसरै तपाईँको धेरै कुराहरूको चाहिँ सुविधाहरू छ एकदमै।
हो, पक्का पनि
तपाईँले पाइले पछि हिँड्दाखेरि यहाँको चाहिँ तपाईँको पैसा छ कि होइन, काम छ होइन।
पैसा हुन्छ कि काम छ है,
तर हामी क्षमता अनुसार अब हाम्रो भाषा नै हुन पर्यो, काम गर्ने चाहिँ ऊ पनि जाँगर पनि हुन पर्यो।
काम जुनै प्रकारको गरे नि पैसा उयो हो नि त होइन।
पैसा त उयो हो नि सर, घन्टाको हिसाबमा त्यही आउने हो।
घन्टाको हिसाबले पनि यहाँ इन्जिनियरिङ नै गर्नेहरूले पनि 4-5 लाखै कमाउने हो होइन।
अब तपाईँ साइनो हो
अब त्यो लेभलको तलको कामले पनि 2-4 लाख 4-5 लाख कमाउँछ होइन।
हजुर त कमाइहालिन्छ हजुर।
आम तरिकाले काम चाहिँ गर्नु पर्यो, आफ्नो क्षमता अनुसार सिप अनुसार काम गर्नु पर्यो, दाम त एउटै हो नि।
काम गरेन यहाँ जापान हो एउटै हो हजुर। अब म आफ्नो सेप पेसामा म आउँछु, मेरो कामलाई नै मान्ने त हो नि कम्पनीले होइन।
हो,
अब मेरो काम म अल्छी गरेँ, म त्यहाँ काममा टाइममा पुगिनँ, मैले काम दिन सकिनँ त कम्पनीले भोलि नै मलाई रिजेक्ट गरिदिन्छ, मलाई त निकालिदिन्छ।
तपाईँको एउटा चाहिँ मलाई बुझ्न मन लाग्यो, तपाईँले केमा काम गर्नुहुन्छ यहाँ अलिकति भनिदिनुहोस् न, काम कस्तो गर्नुहुन्छ,
हजुर, म चाहिँ इन्डियन चाहिँ रेस्टुरेन्टमै काम गर्छु, कार्यरत छु। मैले चाहिँ खानै बनाउने हो सर, मैले करी नानै बनाउने हो होइन। जस्तै तपाईँले कति ठाउँमा देख्नुभयो होला होइन, इन्डियन रेस्टुरेन्टहरू करी नान होइन। म एउटा अहिले चाहिँ अब हाम्रो ओनर चाहिँ हजुर सर, अब अहिलेसम्म अब खाने पाहुनाहरूले अब आउने कस्टमरहरूले मिठै मानेर खानुहुन्छ, मलाई नि खुसी लाग्छ।
कतिवटा आइटम राम्रो बनाउनुहुन्छ है, मिठो मिठो। तपाईँ त अरूकोमा गरिरहनुहुन्छ, यसो कहिलेकाहीँ आफै पनि व्यवसाय सुरु गर्नु जस्तो लाग्दैन?
हजुर, धेरै साथीभाइहरूले यो प्रश्न गर्नुभएको छ, सायद मेरो भाग्यमै छैन कि अब जुन दिन मैले गर्न सक्ने क्षमता हुन्छु अवश्य पनि मेरो पनि मनमा छ, अब केही गरौँ, आफ्नै एउटा केही गरौँ भन्ने चाहिँ छ।
जस्तै नि त्यसपछि अलिकति बुझ्नु पनि भयो होला तपाईँले, अब होटल क्षेत्रमा राम्रो काम पनि गरिरहनु भएको छ, व्यवसायमै आबद्ध हुनुहुन्छ होइन, व्यावसायिक क्षेत्रमै।
हजुर
अलिकति यो होटलहरू राख्न चाहिँ जापानमा के गर्नुपर्ने रहेछ अलिकति थाहा छ तपाईँलाई?
हजुर, त्यो अब यो कम्पनी हजुर अब आफैले गर्नलाई चाहिँ आफ्नो कम्पनी हुन पर्यो, अब बिजनेस भिसा बनाउन पर्यो, कि भने अब अरूसँग मिलेर अरूको बिजनेस भिसा छ भने आफू त्यहाँनिर ओनर भइसकेपछि त कि त बिजनेस भिसा आउनु पर्यो, कि भने कामदारको हिसाबमा गर्ने साथीभाइहरूसँग मिलेर अब बिजनेस भिसालाई लगभग अब पैसा रकम ठुलै लाग्छ होइन।
के गर्नुपर्ने रहेछ खासमा,
अब त्यो अब यहाँको मैले चाहिँ 500 मान चाहिँ पहिला डिपोजिट राख्न पर्यो, त्यसपछि बिजनेस भिसा हुन्छ।
कति जति लाग्ला यसो अनुमानित सुन्नुभयो होला नि?
अनि तपाईँले बिजनेस 50 हजुर हजुर राख्न पर्यो हजुर।
500 मान भनेको 50 लाख, 50 लाख चाहिँ डिपोजिटै राख्नु पर्यो।
डिपोजिट राखेपछि त्यसो कम्पनी खोलिन्छ, कम्पनी खोलिसकेपछि अनि तपाईँको चाहिँ अब रेस्टुरेन्ट खोल्नलाई त अब एरिया अनुसार कस्तो छ, अब क्षमता अनुसार रेस्टुरेन्टको भाउ हुन्छ।
त्यसपछि
अब जस्तै नयाँ खोल्नु भयो भने त्यही अनुसारको रेस्टुरेन्टमा लगानी हुन्छ होइन। अब गाह्रो पनि छ, अलिकति पैसा लगानी लाग्ने, अब चाहिँ राम्रो पनि छ।
खोलेर चल्न थालेपछि फेरि राम्रो पैसा नै आउँछ नि होइन हजुर?
अब।